ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछौँ, स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा चतुर्मास अवधिमा श्रीमद् भागवत महापुराणको कथालाई लिएर प्रस्तुत हुँदै गर्ने क्रममा हामीहरू फेरि आज पनि उपस्थित भइसकेका छौँ। आज यहाँहरू समक्ष श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको द्वादशौं अध्याय, जसअनुसार आज हामी 41औं भागमा यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। 41औं भागमा कति कथाको विषयमा वर्णन गरिन्छ त भन्दाखेरिमा विदुर महाराजलाई मैत्रेय मुनिले परमाणुदेखि लिएर दुई परार्धसम्म रहने यो सारा काल सर्वसमर्थ सम्पूर्ण सर्वव्यापक भगवान नारायणमाथिको प्रभुतालाई देखाउनको लागि उहाँले प्रकाश पार्नुभएको थियो। यही अन्तर्गतमा अहिले मैत्रेयजी भन्नुहुन्छ विदुरलाई, मैले तिमीलाई परमात्माको कालस्वरूप महिमाको यो वर्णन सुनाएँ। अब ब्रह्माले कसरी जगतको रचना गर्नुभयो त्यो कुरा मबाट सुन। ब्रह्माले सबभन्दा पहिले तम, मोह, महामोह, तामिश्र र अन्धतामिश्र नामक अज्ञानका पाँच वृत्तिहरू उत्पन्न गर्नुभयो। तर यस सृष्टिलाई अत्यन्त पापमय देख्दा उहाँलाई प्रसन्नता भएन। तसर्थ उहाँले भगवानको ध्यानले आफ्नो मनलाई पवित्र गराई अर्को सृष्टि गर्नुभयो। यस पटकमा स्वयम्भू ब्रह्माले सनक, सनन्दन, सनातन, सनतकुमार यी चार निवृत्ति पारायण ऊर्ध्वरेता मुनिहरूलाई उत्पन्न गर्नुभयो। आफ्ना यी छोराहरूलाई ब्रह्माले भन्नुभयो, ए छोरा हो, प्रजा उत्पन्न गर भन्दाखेरिमा तर जन्मैदेखि निवृत्ति मार्गको अनुसरण गर्ने तथा भगवानको ध्यानमा तत्पर भएका उनीहरूले यस्तो गर्ने इच्छा गरेनन्। छोराहरूले आफ्नो आज्ञालाई अनादर गरेको देखेर ब्रह्माजीलाई क्रोध आयो। तर बुद्धिद्वारा रोक्दा रोक्दै पनि त्यो क्रोध त्यति बेलै ब्रह्माको दुई आँखी भौँको बीचबाट निलो र सेतो रङको एउटा बालकको रूपमा प्रकट हुनुभयो। देवताहरूका पूर्वजति भगवान भव महादेव उत्पन्न हुन साथ, हे जगद्गुरु, हे विधाता, मेरो नामाकरण गर्नुहोस् र मलाई बस्ने ठाउँ पनि दिनुहोस् भनेर रुन लागे। बालकको यो कुरा सुन्दा उनको प्रार्थना पुरा कमलयोनि, जसले प्रार्थनालाई पुरा गर्नको लागि कमलयोनि भगवान ब्रह्माले मधुर वाणीद्वारा भन्नुभयो, नरौ, अहिले नै तिम्रो इच्छा पुरा गर्दछु। हे देवश्रेष्ठ, जन्मना साथ बालक झैँ च्याठिएर रोएको हुनाले प्रजागण तिमीलाई रुद्र नामले बोलाउनेछन्। तिमीलाई बस्नको निम्ति मैले हृदय, इन्द्रिय, प्राण, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सूर्य, चन्द्रमा र तप आदि स्थानको तिमीभन्दा जो तिमी जन्मनुभन्दा अघि नै रचना गरिदिएको छु। मन्यु, मनु, महिनस, महान शिव, ऋतोज, उग्ररेता, भव, काल, वामदेव र धृतव्रत यी 11 तिम्रा नाम हुनेछन्। धी, वृत्ति, उशना, उमा, नित्य सर्पी, इला, अम्बिका, इरावती, सुधा र दीक्षा यी 11 रुद्राणी तिम्रा पत्नीहरू हुनेछन्। हे रुद्र, तिमी मैले भनेको नाम, स्थान र स्त्रीहरूलाई स्वीकार गरेर धेरैभन्दा धेरै प्रजाहरू उत्पन्न गर, किनकि तिमी प्रजापति हौ। लोकप्रिय ब्रह्माजीको यस्तो आज्ञा पाएपछि नीललोहित भगवान रुद्रले बल, आकार र स्वभावमा आफू समानका प्रजा उत्पन्न गर्न लाग्नुभयो। रुद्रद्वारा उत्पन्न भएका रुद्रहरूको असङ्ख्य समूहले समस्त संसारलाई भक्षण गर्न लागेको देखेर ब्रह्मालाई ठूलो शङ्का भयो। यस्तो सृष्टिले ब्रह्माले जब यो सृष्टि देख्नुभयो तब ब्रह्माले रुद्रलाई भन्नुभयो, यस्तो सृष्टि रोक, किनकि तिम्रो सृष्टि नै मलाई सारा दिशालाई भस्म गर्न लागेको जस्तो देखेको छु।
मलाई पनि यिनीहरूले भस्म गर्न लागिरहेका छन्। यस्ता प्रजाको मलाई आवश्यकता छैन। तिम्रो कल्याण होस्। अब तिमी समस्त प्रजालाई सुख दिने तप गर। त्यही तपको प्रभावले तिमी यस संसारलाई पहिले जस्तै गरी उत्पन्न गर्न सक्नेछौ। तपद्वारा नै मानिसले इन्द्रियहरूका स्वामी सबैको अन्तस्करणमा रहने परम ज्योति स्वरूप भगवानलाई पाउन सक्दछन्। यस्तो प्रकारबाट ब्रह्माजीबाट आज्ञा भयो। तब मैत्रेयजी भन्नुहुन्छ, ब्रह्माको यस्तो आज्ञा सुनेपछि रुद्रजीले भन्नुहुन्छ लौ हुन्छ भनी उहाँलाई ब्रह्मालाई परिक्रमा गरी तथा उनको अनुमति लिएर तपस्या गर्न भनी वनतिर लाग्नुभयो। यसपछि भगवानको शक्तिले युक्त भएका ब्रह्माले सृष्टिको निम्ति चिन्तन गर्न लाग्दा उसको शरीरबाट 10 छोरा उत्पन्न भए। यिनबाट लोकको खुबै वृद्धि हुन लाग्यो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र दशौं नारद यी यिनका नाम भए। यही प्रकारबाट यिनमा नारद प्रजापति ब्रह्माको काखबाट, दक्ष बुढी औँलाबाट, पुलस्त्य कानबाट, अङ्गिरा मुखबाट, अत्रि आँखाबाट र मरीच मनबाट उत्पन्न भएका हुन्। त्यसपछि ब्रह्माको दाहिने स्तनबाट धर्म उत्पन्न भए। यसमा स्वयं श्री नारायण देव निवास गर्नुहुन्छ। उहाँको पिठ्यौँबाट अधर्मको जन्म भयो र यतैबाट संसारलाई भयभीत गराउने मृत्यु उत्पन्न भयो। फेरि ब्रह्माको हृदयबाट काम, भ्रेकुटीबाट क्रोध, तल्लो ओठबाट लोभ, मुखबाट वाणी, लिङ्गबाट समुद्र, गुदाबाट पापको निवास स्थान नैऋति, अस्त्य र छायाबाट देवहूतिका पति कर्दम प्रजापति उत्पन्न भए। यसरी सारा जगत जगतकर्ता ब्रह्माजीको शरीर र मनबाट उत्पन्न भयो। हे विदुरजी, एकचोटि आफ्नी परम सुन्दरी रूप मनले हरण गर्ने कन्या सरस्वती, जुन रूपले चाहिँ मनलाई नै हरण गर्ने कन्या सरस्वतीलाई देख्दा कन्या कामना शून्य भए तापनि ब्रह्माजी काममोहित हुनुभएको थियो भन्ने हामीले सुनेका छौँ। पिताको बुद्धि कन्या र कन्या गमन रूप अधर्ममा लागेको देख्दा उनका छोरा मरीचि आदि मनीश्वरहरूले, जो मुनिहरूले चाहिँ उनलाई प्रेमपूर्वक सम्झाए, हे पिताजी, सर्वसमर्थ भए पनि मनमा उत्पन्न भएको कामको वेगलाई नरोकेर तपाईँ कन्या गमन रूप महापापमा प्रवृत्त हुन लाग्नुभएको छ। यो त तपाईँभन्दा अघिका कुनै ब्रह्माले गरेनन् र पछिका कसैले पनि गर्ने छैनन्। हे जगद्गुरु, तपाईँ जस्ता तेजस्वी पुरुषलाई यस्तो काम सुहाउँदैन, किनकि तपाईँ जस्ताको आचरणको अनुसरण गर्नाले नै संसारको कल्याण हुन्छ। जुन भगवानले आफ्नो स्वरूपमा लीन भएको यस जगतलाई आफ्नै तेजले प्रकट गर्नुभएको छ, उहाँलाई नमस्कार छ। यस बखतमा उहाँले नै धर्मको रक्षा गर्न सक्नुहुन्छ। आफ्ना छोरा मरीचि आदि प्रजापतिहरूले आफ्नै अगाडि यस्तो भनेको देख्दा प्रजापतिहरूका पति ब्रह्मालाई अत्यन्त लाज भयो र उहाँले तुरुन्तै शरीर छोड्नुभयो। त्यस घोर शरीरलाई दिशाहरूले ग्रहण गरे, यही नै कुहिरो हुन गयो, जसलाई अन्धकार पनि भन्दछन्। एकपटक ब्रह्माले पहिले जस्तै गरी सुव्यवस्थित रूपले कसरी सबै लोकको रचना गरौँ भनेर विचार गरिरहेका बेला उहाँका चार मुखबाट चार वेद प्रकट भए। यसबाहेक उपवेद र न्यायशास्त्र, जुन न्यायशास्त्रको साथसाथै होता, उद्गाता, अर्धर्यु, अध्वर्यु, ब्रह्मा, यी चार ऋत्विजहरूको कर्म यी सबै ब्रह्माजीको मुखबाट उत्पन्न भए। विदुर महाराजले सोध्नुहुन्छ, हे तपोधन, जुन विश्व रचयिताका स्वामी ब्रह्माजीले आफ्ना मुखबाट वेदादिको रचना त गर्नुभयो, तर कुन कुन मुखबाट कुन कुन वस्तु उत्पन्न गर्नुभयो मलाई सो पनि बताइबक्सियोस्। यसरी विदुर महाराजले आफ्नो मनमा लागेको शङ्कालाई सोध्ने बित्तिकै मैत्रेयजीले भन्नुहुन्छ, ब्रह्माजीले आफ्ना पूर्वादि चार मुखबाट क्रमैसँग ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद उत्पन्न गर्नुभयो र यही क्रमसँग शास्त्र होताको कर्म, इज्या जो अध्वर्युको कर्म, स्तुतिस्तोम उद्गाताको कर्म र प्रायश्चित ब्रह्माको कर्म, यी चार कर्मको रचना गर्नुभयो। यसै क्रमैसँग जुन यसै प्रकारसँग आयुर्वेद चिकित्सा शास्त्र, धनुर्वेद शास्त्रविद्या जुन शस्त्रविद्या हतियार सम्बन्धी, गन्धर्ववेद सङ्गीत शास्त्र जो गायन कला सम्बन्धीको रह्यो र स्थापत्यवेद जो शिल्पविद्या जो कला कौशल विभिन्न खालका कला कौशल अनुसार पर्यो। यी चार उपवेद पनि क्रमैसँग आफ्ना पूर्वादि मुखबाट उत्पन्न गर्नुभयो। यसपछि सर्वदर्शी भगवान ब्रह्माले आफ्ना चारै मुखबाट इतिहास पुराण जो पुराण रूप पाँचौं वेद बनाउनुभयो। यी क्रमसँग षोडशी र उक्त, चयेन्द्र, अग्निष्टोम, आप्तोर्याम र अतिरात्र तथा वाजपेय र गोशव यी दुई दुई यज्ञ पनि पूर्वादि मुखबाट उत्पन्न भए। विद्या दान आश्रम पनि यही धर्मका चार चरण र वृत्तिसहितका ब्रह्मचर्य आदि चार आश्रम पनि यही क्रमसँग त्यस्तै पूर्वादि चार मुखबाट प्रकट भए। यी मध्ये सावित्रा जो सवित्र, प्रजापति, ब्रह्मा, बृहत यी चार वृत्तिका ब्रह्मचारी हुन्। वर्ता, सञ्चय, शालीन, सिलोञ्छ यी चार गृहस्थ वृत्ति हुन्। वैखानस, बालखिल्य, औदुम्बर, फेनप यी चार भेद वानप्रस्थका तथा कुटिचक, बहुदक, हंस, निष्क्रिय यी चार भेद सन्यासीका हुन्। यही क्रमसँग अन्वीक्षिकी, त्रयी, वार्ता, दण्डनीति यी चार विद्या तथा चार वैरीति पनि ब्रह्माजीका मुखबाट उत्पन्न भएर उनको हृदय आकाशबाट ओमकार प्रकट भयो। ब्रह्माका रौँबाट उष्णिक, त्वचाबाट गायत्री, मांसबाट त्रिष्टुप, स्नायुबाट अनुष्टुप, हड्डीबाट जगती, मज्जाबाट पंक्ति तथा उनको प्राणबाट बृहति नामक छन्द उत्पन्न भयो। यसै गरी ब्रह्माजीका जीव स्पर्श वर्ण कदेखि म सम्मका वर्ण र जुन देह आकार आदि स्वर वर्ण भनिए, त्यस्तै गरी उनको इन्द्रियलाई उष्म वर्ण स, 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 ह र बललाई अन्तस्थ वर्ण य, र, ल, व भनिन्छ। ब्रह्माजीको क्रीडाबाट निषाद, ऋषभ, गान्धार, षडज, मध्यम, दैवत र पञ्चम यी सात स्वर प्रकट भए। त्यस्तै गरी यी ब्रह्माजी शब्दमूर्ति हुन्। यिनै वैखरी वाक्य भाषा रूपले व्यक्त र प्रणव ओमकार रूपले अव्यक्त छन्। यी दुई प्रकारका शब्द ब्रह्मामाथि परिपूर्ण र परिपूर्ण स्वरूप परब्रह्मा छन्। यिनै परब्रह्मा आफ्ना नाना प्रकारका शक्तिले इन्द्र आदि रूप प्रकट भएर देखिन्छन्। त्यही क्रमबाट काम आसक्त शरीरलाई छाडेर दोस्रो शरीर धारण गरेपछि ब्रह्माजीले विश्व रचनाको विचार गर्नुभयो। तर अति समर्थ भए तापनि मरीचि आदि ऋषिहरूको सृष्टि विस्तार अधिक नभएको देख्दा उहाँले हे विदुरजी फेरि विचार गर्नुभयो, अहो यो कस्तो आश्चर्यको कुरो हो, मैले निरन्तर प्रयत्न गरेँ तापनि प्रजाको वृद्धि हुँदैन। यस्ताबाट त यस विषयमा दैवले न केही बाधा पारेको हो कि भन्ने बुझिन्छ। यथोचित क्रिया गर्ने ब्रह्माले यस प्रकारसँग दैवको विषयमा विचार गरिरहेको बेलामा अकस्मात उहाँको शरीरको दुई भाग हुन गयो। क ब्रह्माजीको नाम हो। उहाँबाट विभक्त भएको हुनाले शरीरलाई काय भनिएको हो। क भन्नाले ब्रह्मलाई बुझिन्छ र ब्रह्माजीबाटै विभक्त भएर आएको हुनाले नै काय भनेको शरीर। यही दुई खण्डबाट स्त्री पुरुषको एक जोडा प्रकट भयो। यिनमा जुन चाहिँ पुरुष थिए ती सार्वभौम सम्राट स्वयंभुव मनु भए भने र स्त्री चाहिँ ती महात्मकी महारानी शतरूपा भइन्। त्यही बेलादेखि मिथुन स्त्री पुरुष सम्भोग धर्मद्वारा प्रजाको वृद्धि हुन थाल्यो। महाराज स्वयंभुव मनुले पनि शतरूपाबाट 5 सन्तान उत्पन्न गरे। हे साधु श्रेष्ठ विदुरजी, यिनमा प्रियव्रत र उत्तनापाद यी दुई छोरा भए र आकुति, देवहूति र प्रसूति यी 3 छोरी थिए। स्वयंभुवा मनुले आकुतिको रुचि प्रजापतिसँग, माहिली देवहूतिको कर्दमजीसँग, त्यस्तै प्रसूतिको दक्ष प्रजापतिसँग विवाह गरिदिए। यी 3 कन्याका सन्तानबाट सम्पूर्ण जगत परिपूर्ण भयो भन्ने आजसम्मको प्रमाण छ।
यसरी भगवान प्रभु परमात्माको गुणानुवादलाई व्याख्या गर्दै जाने क्रममा श्रीमद् भागवत महापुराण रूपी गङ्गा अमृत धारा प्रवाहित गर्दै अहिले मैत्रेय मुनिले विदुर महाराजलाई कथाको विषयमा बताउँदै भइबक्सन्छ है त भन्ने सम्मको कथालाई यस अध्यायबाट विस्तार गरियो। हरि ओम श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।